अभिलेख अनुसार र निजहरूसँग प्राप्त भएको नेपाली नागरिकता लगायतको प्रमाणको आधारमा सबैभन्दा ज्येष्ठ नागरिकको रूपमा रहनुभएका धरान उपमहानगरपालिका वडा नम्बर 6 का एकजना ज्येष्ठ पुरुष र एकजना ज्येष्ठ महिलालाई आज हामी चाहिँ केही नगद, सानोतिनो नगद पुरस्कार सहित उहाँहरूलाई प्रमाणपत्रले सम्मान गर्ने कार्यक्रम रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै बीचमा आजको यस कार्यक्रममा प्रमाणपत्र सहित सम्मानित हुनुहुने हाम्रो यस धरान उपमहानगरपालिका वडा नम्बर 6 का सबैभन्दा ज्येष्ठ पुरुष चाहिँ उहाँ हुनुहुन्छ, 97 वर्षका चन्द्रबहादुर विश्वकर्माजी हुनुहुन्छ। उहाँलाई पनि म कार्यक्रममा अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिका वडा नम्बर 6 का ज्येष्ठ सदस्य 97 वर्षीय बुबा श्री चन्द्रबहादुर विश्वकर्माज्यूलाई अगाडि आएर कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी सबैका गर्वका पात्र जो चाहिँ 97 वर्षको उमेरका हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ अगाडि, उहाँलाई ताली बजाएर चाहिँ स्वागत सम्मान प्रदान गरिदिनु हुन म सम्पूर्ण उपस्थित बुवा आमाहरूमा समेत हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजका कार्यक्रमका चाहिँ प्रमुख अतिथि ज्यूलाई नेपाली ढाकाटोपी र मालाले मालार्पण गरिदिनु हुन म धरान उपमहानगरपालिका वडा नम्बर 6 का कर्मचारी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु र अतिथिज्यूहरूलाई चाहिँ मालार्पण गरेर स्वागत गरिदिनु हुन पनि म कर्मचारी साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 6 का महिलातर्फ सबैभन्दा ज्येष्ठ महिला आमा हुनुहुन्छ फुलमाया थापा। उहाँको जन्ममिति 1985 साल चैत्र 30 गते रहेको छ। उहाँ पनि 97 वर्षको हुनुहुँदो रहेछ। हिजो उहाँलाई हामी भेट्न वडाका जनप्रतिनिधि कर्मचारीको टिमै गयौँ। हाम्रो उद्देश्य थियो ज्येष्ठ बुबा र आमा दुवैलाई यस कार्यक्रममा ल्याएर अगाडि राखेर वडा कार्यालयले जे जति सकिन्छ सम्मान गर्न पाए हुन्थ्यो भन्ने हाम्रो उद्देश्य थियो। तर अत्यन्त वृद्ध हुनुभएको र उहाँको शारीरिक अवस्था अत्यन्त चाहिँ दयनीय अवस्थामा रहेको हुनाले उहाँलाई कार्यक्रममा हामीले ल्याउन सकेनौँ। नसके तापनि धरान उपमहानगरपालिका वडा नम्बर 6 का सबैभन्दा ज्येष्ठ महिला नागरिक फुलमाया थापाज्यूलाई म कार्यक्रममा स्मरण गर्न चाहन्छु र उहाँलाई अहिले हामी कार्यक्रमको बिचमा उहाँको घरमै गएर उहाँले प्राप्त गर्नुहुने नगद पुरस्कार र सम्मान पत्र प्रदान गर्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यसै बिचमा म अतिथि आसन ग्रहणलाई नै अगाडि बढाउन चाहन्छु। धरान उपमहानगरपालिका वडा नम्बर 6 मा क्रियाशील रहेको इन्द्रप्रस्थ ज्येष्ठ नागरिक समाजका अध्यक्ष श्री दिव्य स्वरा गौतमज्यूलाई म कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दिव्य स्वरा गौतम, इन्द्रप्रस्थ ज्येष्ठ नागरिक समाज धरान 6। त्यसै गरी हाम्रो यसै धरान उपमहानगरपालिका वडा नम्बर 6 मा ज्येष्ठ नागरिकहरूको हक हितको लागि, उहाँहरूको संरक्षण सम्वर्धनको लागि क्रियाशील संस्था अर्को रहेको छ, ज्येष्ठ नागरिक मिलन केन्द्र धरान 6। अब हामीले चाहिँ भर्खरै सम्पर्क भए अनुसार उहाँले प्रतिनिधिको रूपमा ज्येष्ठ नागरिक मिलन केन्द्रका कोषाध्यक्ष श्री हिमालय देवी ढकालज्यूलाई चाहिँ पठाउनु भएको कुरा ज्येष्ठ नागरिक मिलन केन्द्रका अध्यक्षज्यूबाट जानकारी भएको हुँदा म ज्येष्ठ नागरिक मिलन केन्द्र धरान 6 का कोषाध्यक्ष हिमालय देवी ढकालज्यूलाई कार्यक्रममा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल रेडक्रस सोसाइटी